आवाजलाई तिर्खा लाग्यो, पानी लिइहालौँ यहाँ, चिप्स लिइदिउँ यहाँ, पानी चिप्स के पनि। दाइ, तिनवटा बोतल बाहिरको पानी। ओइ, चिप्स के लिने? त्यही त, एङ्गल एन्ड ट्राइङ्गल। यो पपकर्न कहिलेको हो दाइ? पपकर्न कहिलेको हो? त्यो सानो सानो बोतल कोल्ड ड्रिङ्क छैन प्लास्टिकवाला? के गर्ने?
प्लास्टिकमा हालिदिनु न छिटो प्लास्टिक।
चौचौ अहिले ब्यागमा हालिदिउँ लाग्यो, त्यसमा हाल। चौचौ फेरि भिज्ला त यार, यो चिसो होला।
यही बाटो भएको छ। म चाबी अन गर्नु। गाइस, बाइक पार्क गरेर अब हामी चढ्दैछौँ सन्तानेश्वर महादेवको बाटो। हाम्रो बाइक त्यहाँ छ है, त्यहाँ छ। सो गइरहेछौँ। यो मेरो साथी। हेलो भन्ने बित्तिकै कचायो केटाले। ल, हामी चढ्दैछौँ सन्तानेश्वर महादेवको लागि। तपाईँलाई लिएर जान्छौँ हामी सन्तानेश्वर महादेव। म र मेरो कच्चापति साथी। बाटोमा के भयो साथी हामीसँग? एक्सिडेन्ट भयो। अनि तिमीलाई त्यस्तो खासै चोटपटक? एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ? खतरनाक। अनि तिम्रो बाइकको दशा?
अहिले पछि हेर्नुपर्छ।
अहिले पछि देखाउने है, ल ठिक छ। बाटो बहुत गाह्रो छ। भन्ने नहुने। यो हो भ्यू। आवाज। तँलाई देखिरहेको छ के गर्दैछ भनेर। आवाज। वान्स मोर, मेरो के अरे भ्युवर्सले देखेन तँलाई यसो बोलिरहेको छ। खै। भयो। ल, जाउँ। यस्तो छ बाटो। नदौडी थाक्छस्। के हुन्न भन्छ अहिले हेरौँला यसको। बाटो यस्तो छ, हामी चढ्दै जाँदै।
झन् हाल। चलो जी आज। Traveling, climbing. बाटो देखाइरहेको छ चौवाले हामीलाई। View awesome man, awesome awesome नजारा भ्युज। सन्तानेश्वर महादेवको बाटोमा हामी भन्नाले म I am solo भन्न नहुने। ल जाऊँ है। मैं चला, मैं चला, मैं चला। त्यहाँबाट खै कहाँबाट, तर यहाँसम्म आइपुग्यो बल्ले बल्ले। हामी लड्दै पढ्दै यहाँसम्म पढिदिइहालेछौँ, अब अगाडिसम्म कहाँसम्म बढिदिइहालेछौँ। हिँडौँ।
त्यही भएर मैले साथीहरू धेरै मात्र मजा आउँछ कि यस्तोमा। बोर लाग्छ।
के भयो, हामी साथी होइन?
होइन, त्यही भएर।
आइपुग्यौँ। त्यहाँ छ मन्दिर। अलिकति 5 मिनट जस्तो होला, 5 मिनट बढ्यो है, 5 मिनट पनि होइन।
बढ़ता मैं चला।
र हाम्रो साथीहरू छ नि चल्नै सक्न नसक्ने कि हिँड्नै नसक्ने भनौँ। हँसाउने काम छ नि हामीलाई।
पऱ्यो होइन, हाम्रो स्कुटी मेरो साथीको अनि अर्को चाहिँ मेरो, हामी दुईजनाको एक्सिडेन्ट भइसकेको छ। बट नर्मल है, खासै चोटपटक कसैलाई लागेन, बाइकलाई पनि केही भएको छैन। मात्र त्यो बाटो नराम्रो भएर अलिकति स्लाइड भयो हामी, स्लाइड भयौँ, तर खुसी लाग्यो जे होस्। यहाँसम्म मेहनतको फल मिठो हुन्छ भन्छ नि। यहाँसम्म आइपुग्यौँ। अब एकछिनहरू ठ्याक्क माथि। हाई गर्मी, हाई गर्मी। सन्तानेश्वर महादेव। ए त बिहान नुहाएको होइन भनिरहनु पर्यो। आइपुग्यौँ। मेरो साथी माछा टेक्ने। सो आवाज हेर, 10-20वटै सन्तान पाओस् भनेर त्यहाँ मागिरहेछ त्यहाँ।
आधी घन्टामा आइहाल्यो।
छैन खासै, त्यहीँबाट हिँडेपछि 1 घन्टा 1.5 घन्टा लाग्छ होला। सास फेर्न गाह्रो भइरहेको। ए रे मान्छे हो त्यो पैसामा। सो गाइज फाइनली म यहाँसम्म आइपुगेँ, यो सन्तानेश्वर मन्दिर।
फोटो खिच्नु।
सो भ्यू यस्तो छ सन्तानेश्वर महादेवको।
एउटा।
सन्तानेश्वर महादेव। भ्यू चाहिँ असम छ है